माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र।
हाम्रो वडा नम्बर 3 को एकजना कर्मचारी कलाकार पनि हुनुहुँदो रहेछ। हाम्रो उहाँ सर युट्युबर पनि हुनुहुन्छ है त।
ओके, धन्यवाद। नमस्ते सबैलाई, नमस्ते नमस्ते।
हामी रमाइलोमा जाँदैछौँ। अब हामी झलुङ्गे पुलतिर जाँदैछौँ है भाइ, होइन? ल, हाम्रो भाइले अत्यन्तै राम्ररी घुमाउँदै हुनुहुन्छ। अर्को दाइले फेरि तल हाम्रा जनप्रतिनिधिहरूलाई घुमाउँदै हुनुहुन्छ है। हामीले जनप्रतिनिधिको सम्मान पनि गरेका छौँ, किनभने उहाँहरू छुट्टै नै गरिदिएनौँ।
हे आज हामी घुम्ने भने त्रिवेणीमा आइयो, आज हामी घुम्ने भने त्रिवेणीमा आइयो, सबैजना मिलिकन डुङ्गा चढ्न पाइयो, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र,
त्रिवेणीमा आएर फेरि आएको त्रिवेणीमा पाइयो पाएको
दिलवाले भाइ, दिलवाले भाइ, ल हात यसो है।
ताली हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हुन्छ र।
के छ, रमाइलो भइरह सबैजनालाई?
पाखामा
ल ठिक छ, तपाईँहरूको खुसी नै
सुरुवात
यो पाखामा रहेछ नि बनकेरा यो डुङ्गा चढेछ।
हाम्रो खुसी है।
एक
साली भेट्न गएको बेला साली पहिला गइछ।
गइछ, हाँसेर
हो र?
हाँसेर बोलिदेऊ माया यसै गरी
बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, स्याबास। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र।
हाँसेर बोलिदेऊ माया
साली हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो मायाले, ओ साली हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रो
अरर साली अरर
अनुहार हेर्छु मैले, सबैको खुसी हुनुहुन्छ कि हुनुहुन्न?
मायाले।
शान्त दिदी खुसी हुनुहुन्छ नि?
आइगा साली आइगा।
ल ठिक छ। फेरि सरले घुमाएन भने नपरोस् है। खुसी हुनुहुन्छ होइन? ल
कति वर्ष भयो नि तपाईँले यो काम गर्न थालेको? कहिले काहीँ गर्नुहुन्छ होइन? ए ओके, धन्यवाद।
कति मिठो बाख्राले खाने घाँस रहेछ,
अब पुल आउँदैछ है, पुल, झलङ्गे पुल।
नगर्ने घाँस रहेछ।
मलाई त्यो झलङ्गे पुल देखेर खुसी लाग्यो। यहाँका जनताहरूले धेरै सुविधा पाइसकेछन्। वाल्मिकी जानेले पनि यही पुल तरेर जान्छन्?
मिल्दैन,
मिल्दैन, बन्द छ। यो सोको लागि बनाएको पुल हो भाइ।
तोला मात्रै हो।
टिकटक बनाउने जान्छन् होला है, होइन?
टिकटक
भाइको घर कहाँ हो?
त्रिवेणी नै हो।
त्रिवेणी हो। भाइको नाम?
अभिषेक
हँ?
अभिषेक कुर्मी।
अनि अर्को हाम्रो दिलवाले भाइको नाम के हो?
आवाजै क्लियर आएको छैन कि।
घनश्याम साहानी होइन? हामीसित हामीलाई डुङ्गा सवार गर्न त खुसी हुनुहुन्छ भाइ?
खै कहाँ
एकदम खुसी हुनुहुन्छ नि? ल ठिक छ भाइ, हामी सबलाई खुसी गरौँ भन्ने सोचेका छौँ कि।
सोल्टिनीलाई ल्याएर बसेर गफ गर्ने जस्तो ढुङ्गा होइन सर?
ए हो र?
कति राम्रा ढुङ्गा रहेछन् है त्रिवेणीमा।
त्यही त ठिक्क परेका चेक
कहाँबाट आएका ढुङ्गा होला नि यही पार फुरिएर होला कति, हेर्नुहोस् त कस्ता राम्रो है।
यसो मायाले ल्याएर बसेर यसो सेल्फी हान्ने जस्तो ढुङ्गा रहेछन्।
हो नि, म्याडमलाई ल्याए हुन्थ्यो नि सँगसँगै।
म्याडमलाई ल्याएर त यहाँ कहाँ आउने हुन्छ र? यहाँ त सोल्टिनी लिएर आउनु
हो नि
सर नमस्ते। हजुर गर्नु भएको छ दिदी? डुङ्गा पहिला पनि चढ्नु भएको कतै?
ल भएको कुरो त गरेको छु नि।
चढ्नु भएको थियो है। ओके, धन्यवाद। फरक पुल, झलुङ्गे पुल मध्येको सबैभन्दा लामो पुल भन्नुभयो क्या।
भाइ, सुस्तामा पुल बनिसक्यो होइन?
बनिसक्यो।
त्यो कहिलेबाट सञ्चालन भयो भाइ थाहा छ?
यो 2 महिना भयो।
ए भर्खरदेखि हो।
हजुर,
त्यसपछि त सुस्ताका जनताहरूले धेरै सुविधा पाइसक्यो होला होइन?
सुविधा भइसक्यो।
त्यहाँ त पहिले आइसी नोट मात्र चल्थ्यो होइन भाइ? इन्डिया बजार गर्न जानु पर्थ्यो। म एकचोटि गएको छु, डुङ्गामा बाइक हालेर आयो भाइ।
त्यहाँदेखि
यो बाघले पानी खाएर उक्लेको यो
ल अब हामी नारायणी नदीको पुलमा आयौँ, झलङ्गे पुलमा। आकर्षक पुल बनिसकेको छ। त्रिवेणी धामबाट अलि माथि आइसकेपछि यो नारायणीको पुलमा आइँदो रहेछ। हामी डुङ्गा सवारमै नारायणी नदीमा घुम्दै यो पुलको तल आएका छौँ। अत्यन्तै आकर्षक छ है त भाइ। यो हामी त्रिवेणी धाममा आएछौँ होइन? त्रिवेणी धाममा कसरी त्रिवेणी धाम भने कुन कुन तिनवटा नदी मिसिया भएर त्रिवेणी धाम भन्ने भाइ?
एउटा नारायणी भयो।
यो नारायणी हामी सवार गरिरहेको
हजुर हजुर, एउटा अगाडि एउटै खोलामा दुईवटा नदी मिसायो क्या, सोनभद्र र पूर्णभद्र भन्ने।
सुनभद्रा र पूर्णभद्रा होइन, नारायणी, सुनभद्रा र पूर्णभद्रा मिसिएको हुँदा यो ठाउँमा तिनवटा नदी मिसिएर त्रिवेणी बनेको होइन भाइ?
पूर्णभद्र त्यही मिलेर नारायणी भएको।
ल, अत्यन्तै राम्रो लाग्यो भाइ। ओहो, झलङ्गी पुल त कस्तो आकर्षक छ नि भाइ।
के भन्नुभयो अमर दाइले?
माथि नहेर्नुहोस् न, तल हेर्नुहोस्।
काले अमर दाइले के?